सिरियस भन्ने कहिल्यै भइएन, हाँसेकै गइयो हाँसेकै आइयो। र अहिले मैले सुने, मैले फिल्म चाहिँ हेर्नु पाएको छैन। हेर्नेहरू मेन प्रड्युसर हो, उहाँलाई टेन्सन भइरहेको कस्तो हो के हो भन्ने। उहाँ दङ्ग हुनुहुन्छ, एकदम राम्रो बनाएको छ दाइ। त्यो पूजाले नि यति होला जस्तो लागेको थिएन। फिल्म हेरेपछि चाहिँ एकदमै राम्रो बन्यो, तर इमेजिन गरेको कि कोहीमा भन्ने पूजाले पनि भन्दाखेरि यो चलचित्र राम्रो छ, मार्केट हिट छ।
अब गोपाल दाई, एउटा फिल्म बन्छ, जसो बने पनि तपाईँहरूको हातमा आउँछ है। फिल्म बनेर मात्र होइन, त्यसको उचित रिलिज व्यवस्थापन हो कि होइन? अब फिल्म राम्रो बनेको होला रे, अब तपाईँले हलसम्म ल्याउनु होला रे। अब अघिल्लो फिल्म छक्का पन्जा अझै पनि दोस्रो हप्ता चलिरहेको छ। यो रिलिजले चाहिँ कतिको प्रभाव पार्ने सम्भावना छ र यो ओभरअल कतिवटा हलमा लाग्छ, के छ?
अब सर्वप्रथम के छ भने टिम राम्रो छ। अब रसिकजी पहिला पनि टिमसँग बनाएर हाम्रो टिम जो चाहिँ हाम्रो होल टिम एकदम मिलेको छ, त्यसमा मैले काम गरिरहेको छु। र पनि हलहरू उहाँहरूले चाहिँ के भन्नु,
यता भयो, उता
मेन कथा राम्रो भयो।
सर्वप्रथम यसमा कोही पऱ्यो कालेमा टिम एकदम सुरुवातदेखि नै अन्त्यसम्म कुनै अविवाद विवाद नभइकन चल्दैछ, त्यसमै खुसी लाग्नुपर्छ। जब विभिन्न मिडियामा आउँछ टिम है, र चाहिँ नि राम्रो टिम छ, राम्रो मुभी बनेको अब यहाँहरूबाट समाचारबाटै थाहा हुन्छ। र मेरो काम भनेको उहाँहरूबाट पुरा सुख दुःख गर्दै आइसकेपछि हाम्रो जिम्मा हो। हामीले यसलाई चाहिँ हलसम्म यो चलचित्रलाई कसरी राम्रो गर्ने भने अवश्य हामीले त्यो भारी बोकेकै हुन्छ। त्यहाँ त्यो भारी बोराभरि पैसा आओस् या नआओस् त्यो भनेको आफ्नो ठाउँमा छ। तर मैले वितरकले गर्नुपर्ने काम कुनै पनि म छाप छोड्दिनँ। जहाँसम्म छ माया छपक्क पनि चलिरहेको छ, हाम्रो पनि आउला छ, कोही पऱ्यो काली छ, एउटा हिन्दी फिल्म पनि हाउसफुल छ। यो सब हुँदा पनि जुन कोही पऱ्यो कालीको एउटा टाइटल र चाहिँ टिमले चाहिँ एउटा नेपालीपन देखाउँछ। अवश्य यसले चाहिँ जहाँसम्म यो चलचित्र चाहिँ सारा दर्शकले मन पराउने जस्तो मलाई लाग्छ। किनभनेदेखि यो एकदमै कोही पऱ्यो काली भने मलाई त्यो दुई चारजना बहिनीहरूले फोन गरेको थियो, दाइ यो फिल्म चाहिँ हेर्नुपर्छ है भनेपछि त्यो हो माहौल पब्लिसिटी भनेको त्यही हो। त्यस कारणले यो चलचित्र चल्छ। र चाहिँ हलको कुरा छ, जहाँसम्म हल भनेको दर्शक आउँछ, दर्शक आएपछि हेर्नुहोस् हल अटोमेटिक पाउँछ। यसमा कुनै डिस्ट्रिब्युटरले जोड गरेर त्यो हल दर्शक ल्याउने होइन, दर्शक ल्याउने काम हाम्रो उहाँहरूको टिमको हो, हल ल्याउने काम मेरो हो। त्यस कारणले चलचित्र बनाउने राम्रो नबनाउने उहाँहरूकै हो र चाहिँ नि मेरो भनेको व्यवसाय हो। कसरी यसलाई राम्रो हल दिने, कसरी यसलाई राम्रो सो दिने, त्यो काम चाहिँ मेरो हुन्छ।
र अरू केही रह्यो भने भन्नुहोस्।
पूजाजी, जस्तो यहाँको एक पछि अर्को गर्दै फिल्महरू पनि राम्रै गइरहेको छ, यो भार कतिको तपाईँलाईमा अलिक विशेष तपाईँमा जान्छ होइन? फिल्महरू राम्रो गइरहेको अवस्था अहिले तपाईँलाई कतिको यो फिल्मले चाहिँ भार प्रेसर कतिको छ?
ए भात।
हजुर, जस्तै अब फिल्म ब्याक टु ब्याक तपाईँको फिल्महरू एउटा राम्रो रेसोमा गइरहेको अवस्थामा यो फिल्मबाट तपाईँलाई कतिको प्रेसर छ, के छ? अब अहिले फिल्म बुधबार हो, अब भोलि पर्सि लाग्दैछ।
अब मेरो त यो फिल्म 1.5 वर्षपछि बल्ल फिल्म आउँदैछ होइन, किनभने रामकामी भदौ रिलिज भएको भदौ भने चाहिँ अब अहिले कार्तिक भनेको धेरै भयो र दर्शकले पनि अब चाहना कहिले आउँछ मेरो फिल्म भन्ने वेटेडमा हुन्छ। तर वेटेड गरेको अनुसार त्यो फिल्म छ कि छैन भन्ने त्यो एउटा आफैमा पनि भार छ होइन। र मलाई यो मात्रै फिल्म होइन, मलाई हरेक फिल्म आउँदा एउटा भार त भइ नै हाल्छ होइन, किन एउटा कलाकारलाई एउटा राम्रो फिल्म सक्सेस भइदियो भने उसको अझै 2-3 वर्षलाई अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। र मलाई लाग्छ अब यो 1.5 वर्षपछिको माया मैले अझै धेरै पाउँछु जस्तो लाग्छ होइन। अब आफूले गर्ने कामहरू राम्रोसँग हामीले गरेको छौँ, सबै टिमवर्क राम्रो छ होइन। अब गर्दा गर्दै पनि कहिलेकाहीँ भएन भने त अब लककै कुरा हो होइन। भाग्यमा आफूलाई जे खानु लेखेको छ यतिसम्म खाने, अब त्योभन्दा बढी खानु पनि हामी हुँदैन, त्यसले गर्छ जस्तो लाग्दैन कि तिम्रो लागि जे बनेर आएको हुन्छ त्यही नै हो। र त्यही भएर म एउटा पोजिटिभ वाइब्स आएको छु, एउटा राम्रो हुन्छ किनभने एउटा राम्रो टाइटलमा राम्रो विषयलाई उठाएको छौँ होइन। एउटा कमेडी, एउटा फिल्म, एउटा हरेक चिज मिलाएर हाम्रो एउटा हुन्छ नि मान्छेलाई इन्टरटेन गर्न सकौँ भनेर एउटा गरेको छौँ। अब त्यो हामीले ट्राई गर्ने हो, अब कहिले सक्सेस हुन्छ भन्ने हामी सोच्दैनौँ, गर्ने हो राम्रो, जबसम्म आफूले चाहिँ राम्रो प्रयास गरिरहने हो, त्यही हो।
सौगात दाईसँग पहिलोचोटि गर्नुभयो, श्रेष्ठ दाईसँग काम गर्नुभयो, उहाँसँग गर्दाखेरि कस्तो रह्यो भन्दा एक्सपिरियन्स गर्नु?
एकदमै खुसी लागेको छ। फर्स्ट अफ अल हामी सौगात दाई, सुशील दिदीलाई अब देखिरहेको मान्छे र फर्स्ट टाइम आफू स्क्रिनमा सेयर गर्न पाउँदा एकदमै प्राउड मोमेन्ट थियो त्यति बेला होइन। एउटा डर थियो उहाँहरू जस्तो उहाँहरूले हामीलाई अब हुन्छ नि देखिरहेको हामीले चाहिँ मिस्टेक धेरै गऱ्यो कि ला भन्ने डर।